तपाईँको माइक पनि काटिएको भन्ने पनि कुरा आएको थियो नि सदनमा बोल्दा बोल्दै।
सबैको काटिन्छ नि, एक मिनट बढी भन्दा बोलेपछि मेरो मात्रै काटिन्छ त, सबैको काटिन्छ नि त्यो त।
ए
संसद रमाइलो भइरहेछ।
तपाईँको क्षेत्रमा चाहिँ के के छन् समस्याहरू माननीयज्यू?
मेरो पालो आएपछि म क्रमशः संसदमा आफ्नो क्षेत्रका मुद्दाहरू उठाउने नै छु।
यो ठ्याक्कै मैले पनि तपाईँहरू जस्तै तपाईँहरूको मिडियाबाट थाहा पाएको हुँ। यो यसो समाचार पढ्दै गर्दाखेरि यो चाहिँ अलि पुरानो हो रे वा केही त्यहाँ भइ नसकेको जस्तो भन्ने केही ठ्याक्कै समाचारमा आएकै जस्तो बाहिर भनेको जस्तो हो कि होइन भन्ने बारेमा म पनि स्पष्ट छैन। तर यदि कहीँ कतै त्यसो हो भने चाहिँ कम्तीमा हामी चाहिँ सुशासनको पक्षमा आएको मान्छेहरूले चाहिँ हामीलाई चाहिँ धेरै कुरामा चाहिँ ध्यान दिनुपर्नेछ। यहाँहरू सबैलाई धन्यवाद छ। ठ्याक्कै त्यो बारेमा जानकारी।
अनि रासायनिक मल र जैविक मललाई चाहिँ मिसाएर पातहरूसँग मिसाएर गडेउला कम्पोस्ट मलहरू पनि हामीले चाहिँ के अरे कृषकहरूलाई चाहिँ उत्पादन गराएर आत्मनिर्भर बनाउन सक्छौँ। सधैँ हामी आयातित मलमा भर पर्नु पर्दैन अनि सानो उद्योग मलहरूको चाहिँ परियोजना लानु पर्यो भन्ने विषयमा मैले चाहिँ
किताब कपी लिएर आउनुपर्छ होला नि त माननीयज्यू संसद भवनभित्र।
छ नि, यहाँ ल्यापटप पनि छ।
ए,
अरू डिजिटल जनरेसन।
हामीले कार्की आयोगको प्रतिवेदन 23 गते र 24 गतेलाई फरक ढङ्गले अध्ययन गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण रहेको छ नेपाली कम्युनिस्ट पार्टीको। र हामीले प्रतिवेदन सरसर्ती हेर्दाखेरि 23 गतेको हकमा अनुसन्धान बढी भएको र 24 गतेको हकमा कम भएको प्रारम्भिक हामीले पाएका छौँ।
स्पष्ट छ, उहाँलाई जसरी र जुन अभियोग जोडिएको छ, यो अभियोगको सन्दर्भमा जुन दफा 181 र 82 जुन प्रयोग गरिएको छ, यो सर्वथा गलत छ।
समाजमा जे भयानक स्थिति देखिया छ त्यो भयानक स्थितिलाई रोक्नको निम्ति हामी एक ढङ्गले अगाडि बढौँ। यो अहिले देख्दै गरेको अनलाइन हिंसा जुन छ, हिंसाको एउटा रूप, यसलाई रोक्ने कुरा गरौँ। अनि साइबर जुन अपराध हो त्यसको दण्डहीनता आजको जुन च्यालेन्ज बनिरहेछ यसको अन्त्य गरेर अगाडि बढौँ भन्ने।
राष्ट्रिय सभाले उत्पत्ति गरेका र प्रतिनिधि सभामा सम्प्रेषित गरेका तीनटा विधेयकहरू आज टेबल पनि भए। पर्यटन विधेयक, चलचित्र विधेयक र अर्को एउटा विधेयक पनि टेबल भएको छ। त्यसबाहेक विभिन्न क्षेत्रका प्रतिनिधिहरूले, विधायकहरूले, माननीय सदस्यहरूले आफ्नो क्षेत्रका समस्याहरू उठाउनु भयो। असाध्यै तर्कपूर्ण ढङ्गले उठाउनु भयो, असाध्यै उत्साहजनक रह्यो।
तपाईँको क्षेत्रमा चाहिँ के के छन् समस्याहरू माननीयज्यू?
संसद रमाइलो भइरहेछ।
मेरो पालो आएपछि म क्रमशः संसदमा आफ्नो क्षेत्रका मुद्दाहरू उठाउने नै छु। अहिले अलिकति प्रतीक्षा गर्नुहोस् न।
अब अहिले सदन रमाइलो भइरहेछ।
सदन रमाइलो भन्दा पनि जनमुखी र उत्तरदायी भइरहेको छ।
विगतमा सदनले जे बनाएन नि, कानुन बनाउने कुरामा जसरी गडबड गर्यो, कुलिङ पिरियड जस्ता कुराहरूलाई लिएर जसरी किर्ते हुने काम पनि भए, सदनको सुस्तता थियो, यो पटक चाहिँ ब्रेक लाग्छ त्यसमा?
यसपटक सदन कछुवाको गतिमा होइन, बुलेट ट्रेनको गतिमा सदन पनि सरकार पनि दौडिनेवाला छ। धन्यवाद।
सर के कस्तो भइरहेको छ ठ्याक्कै भन्नुहोस्, ठ्याक्कै भन्नुहोस् ल, चस्मा खोलेर भन्नु।
बाटो ब्लक हुन्छ।
ल होइन, त्यस्तो बताउनु पर्ने ठ्याक्कै विषय केही छैन। धन्यवाद छ। यो बुम खस्यो, यो यो बुम, ल यो कसको यो म उसमा चाहिँ यो बुमको माया छ कसको,
आज के कस्ता कुराहरू उठाउनुभयो तपाईँले? तपाईँ विगतमा दलितका कुरा उठाउँदै हिजो सडकमा हुनुहुन्थ्यो, आज सदनमा हुनुहुन्छ। हामीले तपाईँलाई विगत माइतीघरमा पनि तपाईँलाई देखिरहेका हुन्थ्यौँ, आज सदनमा आउँदाखेरि के कस्ता कुराहरू उठाइरहनु भएको छ?
यो कसको हो? पहिला यो लिनु त, यो कसको हो? यो होइन, ठिकै छ, धन्यवाद छ।
त्यो कसैको होला अहिले?
ठ्याक्कै बोलिहाल्नुपर्ने विषय आज केही छैन। नियमित संसदको नियमित काम कारबाहीहरू हो। आज सुन्ने समय बोल्ने समय चाहिँ हाम्रो थियो। आज चाहिँ यसमा हामीले के आफ्नो क्षेत्रको केही घटना, केही दुर्घटना कुरा, नेपालगञ्जमा एउटा महिलाको हत्या भएका कुराहरूलाई चाहिँ आज हामीले यहाँ समावेश गरेका छौँ। बाँकी संसदको आफ्नो नियमित काम कारबाही हो, ठ्याक्कै त्यस्तो स्पेसल केही पनि छैन। Thank you.
माने त्यो समाचार आइरहेको छ होइन, जस्तो श्रम मन्त्रीकी श्रीमतीलाई स्वास्थ्य बिमा बोर्डमा नियुक्त गरियो भनेर यो पुरानै पद्धति जोडियो भन्ने कुराहरू आइरहेको छ।
हजुर,
कतिको ध्यानाकर्षण भएको छ तपाईँहरूको, कसरी हेर्नु भएको छ यो विषयलाई?
यो ठ्याक्कै मैले पनि तपाईँहरू जस्तै तपाईँहरूको मिडियाबाट थाहा पाएको हुँ। यो यसो समाचार पढ्दै गर्दाखेरि यो चाहिँ अलि पुरानो हो रे वा केही त्यहाँ भइ नसकेको जस्तो भन्ने केही ठ्याक्कै समाचारमा आएकै जस्तो बाहिर भनेको जस्तो हो कि होइन भन्ने बारेमा म पनि स्पष्ट छैन। तर यदि कहीँ कतै त्यसो हो भने चाहिँ कम्तीमा हामी चाहिँ सुशासनको पक्षमा आएको मान्छेहरूले चाहिँ हामीलाई चाहिँ धेरै कुरामा चाहिँ ध्यान दिनुपर्नेछ। यहाँहरू सबैलाई धन्यवाद छ। ठ्याक्कै त्यो बारेमा जानकारी।
गर्छ त्यहाँ होइन, त्यसमा चाहिँ बायोडाइनामिक मलहरू पनि हामीले के अरे उ गर्न प्रड्युस गर्न सक्छौँ, त्यो कुराहरू चाहिँ राखेको थिएँ। अनि रासायनिक मल र जैविक मललाई चाहिँ मिसाएर पातहरूसँग मिसाएर गडेउला कम्पोस्ट मलहरू पनि हामीले चाहिँ के अरे कृषकहरूलाई चाहिँ उत्पादन गराएर आत्मनिर्भर बनाउन सक्छौँ। सधैँ हामी आयातित मलमा भर पर्नु पर्दैन अनि सानो उद्योग मलहरूको चाहिँ परियोजना लानु पर्यो भन्ने विषयमा मैले चाहिँ झापाका जनता अथवा अरू जुनसुकै कृषकको लागि पनि त्यो चाहिँ अपरिहार्य छ र यो परियोजनाहरू चाहिँ सरकारले दीर्घकालीन परियोजनाहरू लानु पर्यो कृषकको लागि, किनभने कृषि अनि स्वास्थ्य, शिक्षा यति मात्रै नै हामीले समाधान गर्नु पायो भने पनि जनताहरूलाई राहत फिल हुन्छ। अहिले कैयौँ जनताहरू चाहिँ अब जस्तो बिर्तामोडमा त हाम्रो सरकारी हस्पिटल तल मात्रै छ, भद्रपुरमा मात्रै, अब पहाडदेखिका आउँछन् अनि यहाँ अहिले अब कोहीलाई चाहिँ क्यान्सर भएको छन्, कसैलाई चाहिँ डायलिसिस गर्ने अनि कसैलाई अपरेसन गर्ने पनि समयमा नपाएर कैयौँ के अरे मानिसहरूले चाहिँ ज्यान गुमाउनु परिरहेछ। र शिक्षामा पनि एकैचोटि प्राइभेट विद्यालय बन्द गर्नुभन्दा पनि उहाँहरूलाई चाहिँ सही तरिकाको प्राइस लिएर होइन, र उनीहरूलाई चाहिँ उनीहरूले आफ्नै तरिका मनमानी तरिकाले चाहिँ नियम कानुन बनाउन नसक्ने नमिल्ने किसिमको चाहिँ निर्देशन दिनु पर्यो सरकारले। तर एकैचोटि बन्द गर्नु पनि हुँदैन। र अनि सरकारी स्कुललाई पनि गुणस्तरीय बनाएर लाने र के अरे कतिवटा चाहिँ अहिले यो एउटा स्कुल छ निधि भन्ने, त्यहाँ चाहिँ बच्चाहरू फेल भयो भने 500 रुपियाँ चार्ज गर्छ अरे के, अनि त्यो त राम्रो भएन नि त। र त्यसरी बच्चाहरूले युवाहरूले पनि मलाई चाहिँ के अरे।
नेपाली कम्युनिस्ट पार्टी नेकपाको जुन बैठक अहिले बसिरहेको छ, यो बैठकमा नेकपाको पराजय चाहिँ साम्राज्यवादी षड्यन्त्रले गर्दा चाहिँ नेकपाको पराजय भयो भन्ने छ। नेपाली जनताले हराएको कि साम्राज्यवादी षड्यन्त्र गरेर साम्राज्यवादी शक्तिहरूले नेकपालाई हराएको?
होइन, हामीले अहिले गएको फागुन 21 गतेको चुनावमा नेकपा पराजय हुनुको कारण हाम्रो प्रमुख कारण चाहिँ आन्तरिक कारण हो। हामीले अरूलाई भनेका छैनौँ। हाम्रो अहिले चलिरहेको बैठकमा प्रमुख कारण आन्तरिक कारण हो, अन्य कारण सहायक हो।
भनेपछि साम्राज्यवादी षड्यन्त्र गौड रह्यो नेकपाको पराजयमा।
हरेक प्रतिस्पर्धामा विपक्षीहरूको आफ्नो योजना हुन्छ, त्यसको चुनौती त हामीलाई भइ नै हाल्छ। त्यसकारणले अहिलेको सूचना प्रविधिको जुन विकास भएको छ, अहिलेको युवाहरूको जुन नयाँ मेन्टालिटी छ र त्यो भित्र कसले पहल कदमी लियो भन्ने कुरा चाहिँ हाम्रो लागि चुनौती भयो। त्यस कारणले हाम्रो पार्टीको आन्तरिक हिसाबले जे समस्याहरू भए त्यो प्रधान कारण हो देशभित्रको, र सहायक कारणको रूपमा चाहिँ बाह्य परिस्थिति जसरी विकास भएर गयो त्यो परिस्थितिलाई बुझ्न नसक्नु र त्यो अनुसार चाहिँ आफूले पहल कदम लिन नसक्नु दोस्रो कारण भयो। तेस्रो कारण चाहिँ के भयो भन्दाखेरि हामी तत्कालीन अब भनौँ नेपाली कम्युनिस्ट पार्टीलाई पुराना पार्टीहरू भनेर त्यति बेला सरकारमा जुन पार्टीहरू थिए जेनजी विद्रोह हुँदाखेरि उनै पार्टीहरूको क्याटेगोरीमा राखेर हामीलाई पनि एट्याक गरियो। भनेको मतदाताहरूले तिमीहरू सबै पुराना हो, पुराना उस्तै हो भनेर हामीलाई एउटै डालोमा हालियो। जबकि हामी चाहिँ सुशासनको लागि सङ्घर्ष गर्दा गर्दै सरकार बाहिरिनु परेको थियो। अरू सुशासन नगरेर भ्रष्टाचार र विकृति विसङ्गति चरम चुलीमा पुगेर जेनजी विद्रोह भएको थियो। त्यसकारणले त्यति बेला सरकार सञ्चालन गर्ने दल र नेकपा चाहिँ फरक थियो, त्यो फरक जनताले छुट्याइदिएनन्, त्यो पनि हाम्रो पराजयको एउटा कारण भयो भन्ने हाम्रो छ।
जस्तो पार्टी अध्यक्षले चाहिँ घन्टीमा भोट हाल्नेहरूलाई छानी छानी कारवाही गर्छौँ, तपाईँहरू टिप्पणी उठाएर पठाउनुहोस् भनेर एउटा कार्यक्रममा भन्नु पनि भएको थियो। नेकपाले कतिजनालाई कारवाही गर्यो, कतिलाई कारवाही गर्दै हुनुहुन्छ, कसले कसले घन्टीलाई भोट हालेछन्?
होइन, पार्टीको नीतिगत कुरा, पार्टीको सदस्य भएर अनि अर्को पार्टीलाई भोट हाल्न त सदस्यले त पाउँदैन नि, भोटरले पो पाउँछ त। त्यो सैद्धान्तिक कुरा गर्नुभयो अध्यक्षले, त्यस्तो छ भने कारवाही हुन्छ भने हो, त्यो तत्त समूहमा हुन्छ, जुन जुन लेभलका हो त्यही समूहमा हुन्छ। केन्द्रीय कमिटी केन्द्रीय सदस्य कसैले गरेको छ भने केन्द्रीय समितिमा रिपोर्ट आउँछ, उसलाई नै कारवाही हुन्छ।
जस्तो जुन यो प्रतिवेदन कार्की आयोगको प्रतिवेदन कार्यान्वयनका लागि भनेर प्रधानमन्त्री र गृहमन्त्रीलाई चाहिँ हिरासतभित्र राखिएको छ, कसरी हेरेको छ माओवादी केन्द्रले?
हामीले कार्की आयोगको प्रतिवेदन 23 गते र 24 गतेलाई फरक ढङ्गले अध्ययन गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण रहेको छ नेपाली कम्युनिस्ट पार्टीको। र हामीले प्रतिवेदन सरसर्ती हेर्दाखेरि 23 गतेको हकमा अनुसन्धान बढी भएको र 24 गतेको हकमा कम भएको प्रारम्भिक हामीले पाएका छौँ। र हामीले के भनेका छौँ भने कार्की आयोगको प्रतिवेदनले 23 र 24 गते दुवैका दोषीहरूको पहिचान गरी कारबाही हुनुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ। जहाँसम्म केपी ओली र रमेश लेखकको सवाल छ, यसको चाहिँ जवाब सरकारले दिनुपर्छ। उहाँहरू कारबाहीको लागि प्रतिवेदनकै आधारमा कारबाहीको लागि योग्य भएर लगिएको हो कि अथवा पूर्वाग्रह राखेको हो? किन भन्दा अदालतले पनि हिजो भर्खर सर्वोच्चले एउटा फैसला गरेको छ, सर्वोच्चले गरेको फैसलामाथि हामीले अरू टिप्पणी गर्नु अहिले जरुरी छैन भन्ने हाम्रो पार्टीको धारणा छ।
अब अहिले चाहिँ सरकार कसरी अगाडि बढिरहेको छ समग्रमा? यहाँहरू सानो दलमा खुम्चिनु भएको छ, प्रतिपक्षी आवाजहरू कमजोर छन् संसदमा यति बेला।
अहिले सरकार अब राम्रो गरोस् भन्ने हाम्रो शुभेच्छा छ, कसरी बढाएको छ भन्दा पनि
होइन, सुरुवाती त अब छनक कस्तो छ भन्ने कुरा त होला नि त।
छनक कस्तो छ?
छनक चाहिँ अब सरकारले जनताका दैनिक जीवनमा सहजीकरण गर्नको लागि जे कार्यक्रमहरू अगाडि ल्याउनु पर्थ्यो इमिडिएट, त्यसमा सरकार चुकिसकेको छ। अहिले महँगी एकदमै चरमचुलीमा पुगेको छ, पेट्रोलियम पदार्थको भाव वृद्धिले सम्पूर्ण जीवन राष्ट्रिय जीवनमै प्रभाव पारिसकेको छ, निर्माणहरू सबै ठप्प हुने अवस्थामा पुगिसकेको छ, जनताले दैनिक चुलो नबल्ने अवस्थामा पुग्न लागिसकेको छ। यस्तो कुराहरूलाई कसरी क्राइसिस म्यानेजमेन्ट गर्ने भन्ने कुरामा सरकार जानुपर्ने हो नि त।
उसो भए मूलभूत रूपमा सरकारको कार्यभार के हुन्थ्यो अहिले तत्कालै चाहिँ बालेन
त्यता चाहिँ सरकार गएको देखिएन।
सरकारको पहिलो, जहिले पनि सरकारको पहिलो कार्यभार त जनतालाई बचाउने नै हुनुपर्छ।
सरकारको?
अब कृषिको सिजन आइराखेको छ, किसानलाई मल ल्याउने व्यवस्थापन गर्नुपर्छ, थुप्रै अन्य मुद्दाहरू छ, त्यसलाई समाधान गर्नुपर्छ। मैले महँगीको सवाल भनि नै सकेँ। सरकारले पहिला जनतालाई सर्भिस डेलिभरी गर्ने अनि जहिले पनि गरे हुने पुराना कामहरूलाई चाहिँ दोस्रो प्राथमिकता राखेर गर्नुपर्छ।
भनेपछि पक्राउ अभियान चाहिँ अलिक पछि गर्दा पनि हुन्थ्यो।
जस्तो प्रश्न
अहिले जसरी पक्राउ गरिरहेछ, बिचौलिया होस् या भ्रष्टाचारको आरोपीहरू होस् या जेनजी विद्रोहसँग सम्बन्धित घटनासँग सम्बन्धितहरू होस्, उनीहरूको पक्राउ अहिले आवश्यक थिएन तत्काल?
होइन, त्यसको संवेदनशीलताको आधारमा हुन्छ। कुनै संवेदनशील कुनै आरोपी भागिहाल्छ, फरार हुन्छ भने र कुनै पीडितलाई तत्काल न्याय दिनुपर्ने केसहरू छ भने तत्कालै गर्नुपर्छ, पछि गरेर हुँदैन।
हवस्, धन्यवाद यहाँलाई।
धन्यवाद, धन्यवाद।
दिनहरूमा पनि उसले विधिको शासनको कुरा गर्छ, उसले संवैधानिक सर्वोच्चताको कुरा गर्छ र नागरिकहरू जो सार्वभौम नागरिकहरू हुन् उनीहरू बच्न पाउने, उनीहरूले आफ्ना गतिविधिहरू गर्न पाउने, पेसा व्यवसाय गर्न पाउने कुराको कानुन सम्मत रक्षा गर्ने कुरामा नेकपा एमाले दृढतापूर्वक उभिन्छ।
जस्तो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको मुद्दा खारेज पनि गरेको छ, यो विषयमा के भन्नुहुन्छ?
स्पष्ट छ, उहाँलाई जसरी जुन अभियोग जोडिएको छ, यो अभियोगको सन्दर्भमा जुन दफा 181 र 82 जुन प्रयोग गरिएको छ, यो सर्वथा गलत छ र हामीले यसमा कानुनी रूपले प्रतिवाद पनि गरेका छौँ र सँगसँगै हामीले आवाज पनि उठाइरहेका छौँ। जबसम्म उहाँहरूको रिहाई हुन्न तबसम्म हाम्रो आवाज जारी रहनेछ। गलत ढङ्गका नजिरहरू स्थापना गर्न सरकारले हुँदैन, त्यसप्रति हाम्रो दृढ प्रतिवाद छ।
हस्, धन्यवाद। विषयमा तपाईँले आवाज उठाउनुभयो।
तपाईँको चाहिँ नागढुङ्गा मुगलिन सडक खण्ड चाहिँ छिटोभन्दा छिटो चाहिँ निर्माण हुनु पर्यो भने त्यही कुरालाई मैले चाहिँ त्यो चाहिँ नछेलिनु न प्लिज।
हो, धादिङमा बालुवाको विषयमा तपाईँले कुरा उठाउनु भएको के थियो अलिकति?
छिटो कति चाहिँ दुःख पाउने के जनताले शास्ति भोग्नु परेको छ नि होइन, त्यही कुरालाई चाहिँ हामीले चाहिँ उठान गरेको आज।
तपाईँको माइक पनि काटिएको भन्ने पनि कुरा आएको थियो नि सदनमा बोल्दा बोल्दै।
सबैको काटिन्छ नि, एक मिनट बढी भन्दा बोलेपछि मेरो मात्रै काटिन्छ त, सबैको काटिन्छ नि त्यो त।
ए
इभन हाम्रो चाहिँ कविन्द्र बुलाकोटीजीले बोल्दाखेरि पनि काटेको थियो नि त होइन, वरिष्ठ नेताले बोल्दा पनि काटेको थियो। त नियम भन्ने नियम हो, हामी नियम बनाउन हिँड्ने अनि नियम हामीले पालना नगर्ने भन्ने त हुँदैन नि। ल है त ल,
हस् हस्।
के छ तपाईँलाई अब एआई भनेर विवादित बनाइयो नि दिदी।
अब यो विषयमा चाहिँ ढोका लाउनु दिनु त पहिला म भन्छु ल, यता लाउनु दिनु त है।
हस्।
कुरालाई लिएर अलि एमाले समर्थकहरूमाथि खास गरेर महिलाहरूमाथि चाहिँ आक्रमण भइरहेको छ पछिल्लो समय भन्ने छ। साइबरमा चाहिँ किन जानुभएको थियो यहाँहरू, दलबलसहित पुग्नु भएछ?
वास्तवमा हामी केन्द्रीय साइबर ब्युरोमा किन गएको भने साइबर बुलिङ अहिले पछिल्लो समय निकै व्यापक रूपमा फैलिएको छ र यो एउटा अनलाइन हिंसाको रूपमा मैले लिएको छु। र त्यहाँ तपाईँले भने जस्तो कुनै एमाले समर्थक मात्रै होइन, यो विषयबाट राजनीतिक व्यक्तित्वहरू, अरू सामाजिक व्यक्तित्वहरू, हाम्रा समाजका साना साना नानीहरू अनि हाम्रा दिदीहरू, आमाहरू सबै हिंसाको शिकार बन्नु परेको छ। निकै नै अहिले पछिल्लो समय महिलामाथि साइबर हिंसा बढिरहेको सन्दर्भलाई जोडेर हाम्रा समाजमा कस्ता कस्ता प्रकृतिका साइबर हिंसाहरू भइरहेका छन्, साइबर बुलिङहरू अन्तर्गत कस्ता कस्ता गतिविधिहरू भइरहेका छन् भन्ने विषयमा हामीले तथ्यगत रूपमा पछिल्ला समयका घटनाक्रमहरूलाई लिएर केही पीडित व्यक्तिहरूको इक्जाम्पलसहित हामीले छलफल गऱ्यौँ र यसलाई नियन्त्रण गर्नको निम्ति एउटा नियमनकारी निकाय भएको हुनाले कसरी जान सकिन्छ, तपाईँहरूका भोगाईहरू, तपाईँहरूका अनुसन्धानहरूले के भन्छ, त्यसमा हामीले कसरी हातेमालो गर्न सकिन्छ भनेर हामीले भन्यौँ। आजसम्म हेर्दा जुन खालको साइबर अपराध भइरहेको छ, खास यो दण्डहीनताको स्थिति छ कि आज साइबर अपराधमा जुन दण्डहीनताको स्थिति छ, यसको अन्त्य कसरी गर्न सकिन्छ, यसको अन्त्य कसरी गर्न सकिन्छ र हामीले कसरी दण्डनीय बनाउन सकिन्छ र पीडितलाई राहत कसरी दिने, पीडकलाई सजाय कसरी गर्ने, हामीले यिनै विषयमा छलफल गऱ्यौँ र अहिलेका तत्कालका घटनाको निम्ति तथ्य सत्यमा आधारित भएर छानबिन गरेर शीघ्रातिशीघ्र कारवाही गरिदिनुहोस्। कारवाही गर्दाखेरि जुन पीडकहरू छन् ती पीडकहरू हच्किने स्थिति हुन्छ। अहिलेसम्म कारवाही नहुँदा के भयो भने केही पनि हुँदैन, जे बोले पनि हुन्छ, जे गरे पनि हुन्छ भनेर जे पनि गर्ने कुरा भयो कि। त्यसैले हामीले अलिकति केही व्यक्तिहरूलाई कारवाही गर्न सकियो भने यो चिजलाई नियन्त्रण गर्न सकिन्छ।
यसले समाजमा एउटा घृणा फैलाएको छ, सामाजिक अराजकता मौलाएको छ। एउटा छोरीले आफ्ना बाआमाको काखा नजिक बसेर फेसबुक हेर्ने कि नहेर्ने, मोबाइल खेलाउँ कि नखेलाउने, अनलाइन हेर्ने कि नहेर्ने, यस्ता खालका धेरै च्यालेन्जहरू आइरहेको छ। अब यो पीडाले धेरै मान्छेहरू सुसाइड गर्ने ठाउँमा पुगेका छ। साना साना बच्चीहरूको कुरा गर्ने भने त धेरै डिप्रेसनमा गइसकेका छ। यो समाजको निम्ति भयानक विषय बनिसकेको छ। त्यसैले समग्र समाजलाई हेरेर, समग्र नागरिकलाई हेरेर, समग्र पीडितलाई हेरेर हामीले कुरा गरे, कुनै हामीसित जोडिएको, हाम्रो आस्थासित जोडिएको मान्छेका कुरा मात्रै हामीले गरे होइन।
तर विगतमा तपाईँहरूले सामाजिक सञ्जाल सम्बन्धी विधेयकलाई संसदमा विचाराधीन राखेर सामाजिक सञ्जाल बन्द गर्ने आत्मघाती कदम चाल्नुभयो यहाँहरू। आज कानुन बनाउनुपर्छ भनेर चाहिँ किन दौडधुप गर्न जानु पर्यो? हिजो किन नबनाउनु भयो?
होइन, मैले तपाईँहरूलाई के कुरा गर्छु भने अहिले पनि कानुन तयारीमै छन्। सञ्चार मन्त्रालयमा यससित जोडिएका विविध प्रकृतिका कानुनहरू नबनेका होइनन्, बनेका हुन्। आज हामीले कानुन बनाउने भोलि पछुताउने भन्दा पनि अहिले पनि हामीले कस्ता कस्ता प्रकृतिका घटना कसरी भइरहेका छन्, त्यसको नियमन कसरी गर्न सकिन्छ भन्ने एउटा कुरा। दोस्रो कुरो सामाजिक सञ्जालसित जोडिएर प्रयोगै नगर्ने, हामीले हाम्रा अभ्यासहरू के छन्, देश विदेशका अन्तर्राष्ट्रिय अभ्यासहरू के के छन्, विविध मुलुकहरूले कस्ता खालका अभ्यास गरेका छन्, कुनै त्यस्तो खालको सिस्टमबाट नै कम्पनीहरूले नै के गरिदिन सक्छ भने गलत म्यासेज जाने खालको चिजहरूलाई उहीँ रोकिदिन सक्छ नि, ब्लक गरिदिन सक्छ। अरू मुलुकमा भइरहेछ। आज तपाईँ अस्ट्रेलियाले के गर्दैछ हेर्दै गर्नुभयो भने अस्ट्रेलियाले 16 वर्षभन्दा मुनिका बच्चा बच्चीहरूले त्यो चिज देख्न नपर्ने गरी नै व्यवस्था गर्दैछ। अरू धेरै ठाउँमा पनि जुन चिज समाजको निम्ति हानिकारक छ, व्यक्तिको जीवनलाई पनि नोक्सान पुर्छ। यहाँ त जे बोले नै हुन्छ नि, कतिको चरित्र हत्या गर्ने कुरा भएको छ, तथ्यहीन ढङ्गले चरित्रको हत्या गर्ने काम पनि भइरहेछ नि। हो, ती चिजहरूलाई सेन्सर गरेर, मोनिटरिङ गरेर सरकारले ती कम्पनीसित कुरा गर्ने, मेटासित कुरा गर्ने, टिकटकसित कुरा गर्ने, अनि सरकारले त्यो खालको सम्झौता गरेर गलत म्यासेज नदेखिने, पोजिटिभ म्यासेज देखिने पनि गर्न सकिन्छ कि हो, त्यो गर्न सकिन्छ।
टिकटक मोडल भनौँ न हाम्रो लागि।
त्यसैले यी विविध विषयमा हामी छलफल गरौँ न। हाम्रा विगत त शिक्षा हुन् नि, विगत हाम्रा शिक्षा हुन्, आरोप प्रत्यारोपका विषय होइनन्। आज समाजमा जे भयानक स्थिति देखिया छ त्यो भयानक स्थितिलाई रोक्नको निम्ति हामी एक ढङ्गले अगाडि बढौँ। यो अहिले देख्दै गरेको अनलाइन हिंसा जुन छ, हिंसाको एउटा रूप, यसलाई रोक्ने कुरा गरौँ। अनि साइबर जुन अपराध हो त्यसको दण्डहीनता आजको जुन च्यालेन्ज बनिरहेछ यसको अन्त्य गरेर अगाडि बढौँ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। यो हाम्रो अभियान हो, अरू पक्षसित पनि छलफल गर्छौँ र यसलाई हामीले व्यवस्थित गरेर समाजलाई मर्यादित बनाउने, अनुशासित बनाउने, हाम्रा जसरी एकदम लाज भएर चरित्र हत्या गरेर मान्छेहरू सुसाइडको ठाउँमा पुगेको छ त्यस्ता मान्छेहरूलाई बचाउने, डिप्रेसनमा गएका मान्छेहरूलाई पनि स्कुलिङ पनि गर्नु पर्यो, त्यस्ता खालको व्यवस्था पनि गर्नु पर्यो।
जस्तो अब यो बेला सरकारतिर फर्कौँ, सरकारको कार्यशैली कस्तो छ? सर्वोच्चबाट बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिटमा एउटा आदेश पनि आयो, तपाईँहरू लगातार सरकारको विरोध गरिरहनु भएको छ, सरकारको कार्यशैली कस्तो छ?
एउटा कुरा के भन्नु नि, तपाईँले केमा देख्नुभयो सरकारको विरोध गरेको? सरकारको विरोध गर्ने बेला भएकै छैन,
शुक्रबार प्रधानमन्त्रीले शपथ लिनुभयो, शनिबार एमाले सडकमा थियो, त्यो के स्वागत गर्न जानुभएको थियो सडकमा?
होइन। त्यो त्यो के अनि हामीले त्यो घटनाको कुरा गरेको होइन, त्यो घटनाको सन्दर्भमा भनेको, हिजोको कुरा भनेको सर्वोच्चको कुरा हो। सर्वोच्चले आफ्नो निर्णय दिएछ, जिल्ला अदालतले के गर्छ होइन, उहाँले सर्वोच्चले अब जिल्ला अदालतलाई उहाँहरूलाई थुनामा राखिरहन नपर्ने, मुक्त गरिदिने भनेर भनिरहेछ। अदालतका विषयमा धेरै बहस छलफल नगरौँ, जसले जे भने पनि जुन ढङ्गले अपहरणको शैलीमा गिरफ्तार गरियो त्यो सरासर गलत कुरा हो। हामीले अनुसन्धान गर्न पाउन्नौ भनेको छ, भनेको छैन। अनुसन्धानको निम्ति हामीले प्रश्न उठाएको छैन। हाम्रो प्रश्न भनेको गैर कानुन ढङ्गले अपहरणको शैलीमा जुन ढङ्गले त्यो लेभलको नेतृत्वलाई समातियो, भाग थियो कहीँ कहीँ भागेर हिँड्ने स्थिति थियो त्यो ठिक छ, त्यो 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 मैले पनि हेरिरहेको छु।
सर्वोच्चले गैर कानुनी भनेन नि, बन्दी प्रत्यक्षीकरण रिटै खारेज गरिदियो। कुतर्क त जे गर्दा पनि भयो।
म तपाईँहरूलाई के आग्रह गर्छु भने नि, यो एउटा भनाइ छ कि गाउँमा बुढी मर्यो होइन काल पल्क्यो। हामीले कस्तो संस्कार विकास गर्ने, हामीले कस्तो संस्कार विकास गर्ने भन्ने कुरामा टेकिएर हामी छलफल गरौँ। हाम्रो समाज समुन्नत समाज हुन पर्यो, मर्यादित समाज हुन पर्यो, अनुशासित समाज हुन पर्यो, एउटा नागरिक सम्मानित ढङ्गले बाँच्न पाउन पर्यो। त्यही हस्, ल, thank you.
हवस्, धन्यवाद यहाँलाई।